सम्मान्य सभामुख महोदय, गए राति बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 चुरियामाई नजिक तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा 7 जनाको मृत्यु र 17 जना गम्भीर घाइते अवस्थामा छ। मृत्यु हुनेहरूको प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र घाइतेहरूलाई यथोचित उपचारको लागि सरकारसँग जोरदार माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नक्कली भुटानी शरणार्थी ललिता निवास प्रकरण, सुन तस्करी जस्ता भ्रष्टाचारका जघन्य काण्ड एकपछि अर्को गर्दै पर्दाफास हुँदै आएको छ। यसमा नेपाली जनता र म व्यक्तिगत रूपमा खुसी पनि थिएँ, तर यी ललिता निवास सुन प्रकरण, भुटानी शरणार्थी लगायत काण्डले अहिले सबैको ध्यान खिचेको छ। यी काण्डहरू सबैका लागि लज्जाको विषय बनेको छ, देशको लागि नै लज्जाको विषय बनेको छ। भुटानी शरणार्थीका नाउँमा भएको मानव बेचबिखन सरहको घटना होस् या ललिता निवासको सार्वजनिक सम्पत्तिको हिनामिना र सुन तस्करी मामिलामा सरकारले अभियानकै रूपमा अगाडि बढाएको भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रयासका लागि सर्वप्रथम सरकारलाई धन्यवाद दिन चाहन्छु। तर खबरदार, मैले दिएको धन्यवाद फिर्ता लिन नपरोस्। सभामुख महोदय, अपराधमा संलग्न व्यक्तिलाई आरोप प्रमाणित भए पश्चात अपराध अनुसार दण्ड, जरिवाना र सजाय हुनुपर्दछ। भ्रष्टाचार र अनियमिततामा मुछिएका कसैलाई काखा कसैलाई पाखा नगरेर निष्पक्ष छानबिनलाई प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ। सुन तस्करी काण्ड र ललिता निवास प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले स्वतन्त्र रूपमा काम गरोस् भन्ने चाहन्छु। आरोपित रहँदैमा, अनुसन्धान चल्दैमा आफूलाई मन नपरेका आरोपित सबै अपराधी हुन्। उनका व्यावसायिक तथा व्यक्तिगत मान प्रतिष्ठालाई असर पार्ने अतिवादी सोच पनि देखिएको छ। सम्मान्य सभामुख महोदय, यही प्रकरणमा नेपालको एउटा पूर्वी पहाडी जिल्ला खोटाङ जिल्लाको दुर्गम र विकट गाउँबाट चाहिने सामान्य परिवारबाट राजधानी छिरेर दशकौँ लामो अनवरत मेहनतले सफल व्यवसायी, सफल उद्यमशील हजारौँ बेरोजगारहरूलाई रोजगारी दिने मिनबहादुर गुरुङलाई झन्डै 2 महिना हिरासतमा राखिएको छ। राज्यलाई राजस्व तिरेर किन्दा, जग्गा किन्दा मिनबहादुर कसरी कसुरदार भए? जग्गा किन्दा जग्गाधनी प्रमाण पूर्जा रहेको र जग्गाधनीकै नाममा श्रेष्ठता कायम रहेको र त्यही आधारमा जग्गा किन्दा ऊ कसरी दोषी भयो? यसले धेरैलाई असहज र अचम्म लागेको छ। सिआइबी नेपाल प्रहरीको एउटा विश्वासिलो संस्था हो। म एउटा उदाहरणको लागि सम्मान्य सभामुख महोदय, हिजो मात्रै सिआइबीले सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ। त्यो प्रतिवेदनमा 2049 सालको चाहिने बिगो चाहिने भनेर चाहिने दाबी गरे बमोजिम तत्कालीन बेलामा जम्मा 6 वर्ष भएको एकजना नाबालकलाई करोडौँ रुपियाँ बिगो दाबी गरिएको छ। यस्ता केटकेटी अनुसन्धानप्रति मेरो र सम्पूर्ण नेपालीको शङ्का रहेको कुरा पनि म सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु। कुनै पनि दोषी व्यक्ति कानुनी दायराबाट भाग्न हुँदैन र कुनै पनि निर्दोष व्यक्तिलाई गलत रूपमा फसाउन हुँदैन। भ्रष्टाचार र अनियमितताका विषयमा सम्मानित अदालतको अध्ययन, अनुसन्धान र न्यायिक प्रक्रियालाई राम्ररी र निष्पक्ष रूप व्यापक रूपमा अघि बढाइयोस् भन्न म चाहन्छु। सम्मान्य सभामुख महोदय, सर्वोच्च लोकतान्त्रिक र सुन्दर व्यवस्था मानिएको गणतन्त्रमाथि दिन प्रतिदिन शङ्का उपशङ्काहरू बढिरहेका छन्। जुन व्यवस्थाका लागि हामीले 4 दशकभन्दा लामो सङ्घर्ष गऱ्यौँ, त्यही व्यवस्थामाथि यति चाँडै समाजमा नागरिकमा यति धेरै आशंका बढ्नु सबैभन्दा चिन्ताको विषय हो। समाजमा अहिले चौतर्फी उकुस मुकुस छ। संसारका हँसिलो मुहार भएका मानिसका रूपमा चिने नेपालीहरूको मुहारमा निराशा र तनाव छ। युवाहरू स्वदेशमा भविष्य देखिरहेका छैनन्, गाउँघर जङ्गलमा परिणत भएका छन्। यस्तो लाग्छ देशमा कोही खुसी छैनन्, कोही सुखी छैनन्। त्यसमाथि राजनीतिक नेतृत्व जोडिएका भ्रष्टाचार काण्ड मात्रै होइन, हामीले जसरी राज्य सत्ता सञ्चालन गरिरहेका छौँ त्यसले गणतन्त्रको जगलाई नराम्रोसँग हल्लाइदिएको छ। सामाजिक विभाजनका जोखिम पनि पछिल्ला केही घटनाले सन्निकरण ल्याइरहेको छ। सम्माननीय सभामुख महोदय, केही दिन अघि धरानमा गोरु काटेर भोज भतेर गरेको विषयमा मिडियामा आएको थियो। त्यो घटनापछि धरानमा सामाजिक सद्भाव बिथोल्ने किसिमका क्रियाकलापहरू भइरहेका छन्, जुन भित्रभित्रै भुसको आगो झैँ सल्किरहेको छ। समाज एकअर्काको सम्मान, सहयोग र आपसी भाइचारा मार्फत निर्देशित हुन्छ। जब समाज बन्ने यी विशेषता समाजले भोग्न सक्दैन तब त्यो समाज एक रहन सक्दैन। यस्तो घटनामा पनि नेपाल सरकारले न त कुनै अनुसन्धान गरेको छ, न कुनै अनुसन्धान समिति बनाएको छ। यसले भयावह रूपमा चाहिने जानेर यो अघि नै पूर्ववक्ता मान्यज्यूले भने जस्तै यो जनआन्दोलनभन्दा र जुन चाहिने माओवादीको द्वन्द्व भन्दा ठुलो घटना लिन सक्छ।
मान्य सदस्य, समय सकियो।
समयमै सचेत रहौँ। धन्यवाद सभामुखज्यू।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।